नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ। तपाईले अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। आज हामी चर्चित लोकगायक पुस्कल शर्माको दिनचर्याको बारेमा कुरा गर्नेछौँ। उनले एक दिनभरि के के गर्छन् त? आज विशेष गरी पुस्कल शर्मा आफ्नो घरबाट पाल्पा जोर्तेबाट गुल्मीको एकदमै चर्चित पर्यटकीय स्थल र धार्मिक स्थल रेसुङ्गामा घुम्न आएका छन्। उनले दिनभरि के के गरेर त्यहाँ कसरी भ्रमण गरियो र उक्त ठाउँ किन चर्चित छ, सबै कुराहरू हामीले यो भिडियोमा जानकारी दिनेछौँ। हामी सँगै रहेर अन्त्यसम्म हेर्नुहोला। अगाडि हेरौँ।
कस्तो लाग्यो हजुरलाई? मलाई एकदमै खुसी लागेको छ, रमाइलो लागेको छ। पहिलोपटक यसरी यो स्या स्या गर्दै उकालो चढ्दै गर्दा यो चिसो मौसममा यो आफ्नो गृह जिल्ला पाल्पाको छिमेकी जिल्ला गुल्मीमा रहेको एउटा यो चाहिँ पर्यटकीय क्षेत्र भनौँ रेसुङ्गाको शिरमा बसेर भनेर हामी गीत पनि सुन्ने गर्थ्यौँ, कलाकारहरूले गाउनु भएको थियो। त्यो ठाउँमा उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ। पहिलो कुरा त
तपाईँले दाइ यहाँ आउनुभन्दा पहिला यो ठाउँ यस्तो होला, यो हाइटमा होला भन्ने कल्पना गर्नुभएको थियो कि अलि तलै होला भन्ने लागेको थियो?
होइन, मलाई त थाहा थियो धेरै हाइटमा पर्छ भन्ने।
हजुर
म उपस्थित नभए पनि मैले पढ्ने गरेको थिएँ, सुन्ने गरेको थिएँ, मिडियामा हेर्ने गरेको थिएँ होइन।
हजुर
जसले गर्दा पनि धेरै माथि पर्छ भन्ने मलाई थाहा थियो। तर पनि कहिलेकाहीँ ती रमणीय स्थलहरू, रमणीय ठाउँहरू, ती धर्मस्थलहरू अवलोकन गर्ने मेरो एकदमै चाहना हुन्छ। त्यही चाहनाले गर्दा मैले मेरो आफ्नो घर फ्यामिलीबाट पनि दाईहरू, भाउजूहरू, बच्चा बच्चीहरू सबैजना हामीहरू यहाँ उपस्थित छौँ र तपाईँहरूको साथ सपोर्ट पनि बेलामा हामीले पाएका छौँ। सम्पूर्ण मिडियाकर्मी साथीहरू जसले मलाई हरेक क्षेत्रमा, हरेक समयमा, हरेक परिस्थितिमा साथ दिँदै आउनुभएको छ, तपाईँ सबैलाई धेरै धन्यवाद दिन चाहन्छु म।
दाइ कतिको धौवा छ अहिले? सास त सुरु भयो दाइ।
तपाईँले देख्नु भएको छ, सास बढिरहेको छ, चिसो छ नि त मौसम होइन, त्यसले गर्दा पनि धेरै
हो, दाइ नमस्ते।
आधी घन्टा त हामी हिँडिसक्यौँ, आधी घन्टाको बाटो हिँड्यौँ, अझै आधी घन्टा लाग्छ होला जस्तो लाग्छ।
हो,
जे होस्, भगवान्सँग भेट्नका लागि मात्रै आधी घन्टा होइन, आधी जुनी बिताउन पनि म तयार हुन्छु। त्यसले गर्दा कहिलेकाहीँ यो एक्सर्साइज पनि हुन्छ, खुट्टा पनि एक्सर्साइज हुन्छ, शरीर पनि एक्सर्साइज हुन्छ, श्वास फेर्ने तरिका पनि फरक आउला। रमणीय स्थलले गर्दा आफ्नो सोचाइमा परिवर्तन हुनसक्छ, सबैसँग भेटघाट हुन्छ भन्ने सोचका साथ यो थकाइलाई पनि मैले थकाइ महसुस गरेको छैन।
अब हामी करिब करिब 20 मिनटमा माथि पुग्छौँ।
ओहो, कस्तो राम्रो।
यस पवित्र पावन तपोभूमिमा हाम्रो राष्ट्रिय कलाकार और कलाकार हाम्रा विशेष अतिथिको रूपमा आउनुभएको छ। उहाँलाई हामीले सम्मान गर्दछौँ यस पवित्र पावन तपोभूमि रेसुङ्गा संरक्षण समितिको तर्फबाट।
धन्यवाद।
हजुरहरूलाई सबैलाई नमस्कार छ। मेरो नाम कृष्ण प्रसाद पन्थी।
नमस्कार।
म यस रेसुङ्गा संरक्षण समिति भन्ने एउटा लोकल समिति छ, साबिकका 11 गाविसका पदाधिकारी हुनुहुन्छ। त्यसको एउटा सदस्य पदमा छु र स्थानीय बासिन्दा हुँ तमघासको। म नेपाल सरकारको एउटा तालिम प्राप्त नेचर गाइड पनि हुँ। पहिला प्रथम त हजुरलाई रेसुङ्गा संरक्षण समितिको तर्फबाट स्वागत तथा धन्यवाद गर्दछौँ। वास्तवमा रेसुङ्गा के हो, कसरी नामाकरण भए, कस कस्ता ऋषिहरू योगीहरूले तपस्या गरेर तपस्या स्थली बन्यो र अहिले राज्य र सरकारबाट यसलाई पर्यटकीय क्षेत्र बनाउनको लागि के कस्ता गतिविधि भइरहेका छन्, संक्षिप्त जानकारी गराउँछु। हाम्रो हिन्दू धर्मअनुसार चार युग हुन्छन्। चार युगमध्ये त्रेता युगमा एउटा ऋष्य श्रृङ्गी, ऋष्य भनेको ऋषि, श्रृङ्गी भनेको एउटा सिंह पलाएको, उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर पुराणहरूमा उल्लेख गरिएको छ। उनी ऋषिले यस क्षेत्रमा हजारौं वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्ने हाम्रो किंवदन्तीमा उल्लेख छ। हुन त हजारौं योगीहरू, बाबाहरू, तपस्वीहरूले यहाँ तपस्या गरेर यो पवित्र पावन तपोभूमि बनेको छ। तर पनि विशेष गरेर यहाँ चार ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको छ। एउटा ऋष्य श्रृङ्गी ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और यदुकानन्द स्वामी।
शशिधर स्वामी और लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीको एउटा अर्घा भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804 मा भएको। 1850 देखि 1900 सम्म 50 वर्षसम्म यहाँ बसेर शशिधर स्वामीले आफ्नो योग तपस्या साधना गरेर सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख गरेको छ। शशिधर स्वामीलाई हामीले श्री श्री 108 जसमणि सम्प्रदायका प्रथम गुरु भनेर पनि चिन्ने गर्छौँ। त्यसपछि उहाँका छोरा लक्ष्मीनारायण स्वामी आएको इतिहासमा उल्लेख गरिएको छ। लक्ष्मीनारायण स्वामी 11 वर्षको उमेरमै बाल्यकालदेखि र बाल तपस्वी भएर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र लक्ष्मीनारायण स्वामीले यस्तो सिद्धि प्राप्त गर्नुभएको रहेछ यस क्षेत्रमा उहाँले नरसिंह अवतार लिएको ठाउँ भनिन्छ। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेरै बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर उहाँले नरसिंह अवतार लिएको ठाउँ भनेर इतिहासमा उल्लेख गरेको छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी आएको इतिहासमा उल्लेख गरेको छ। यदुकानन्द स्वामीको जन्म 1950 मा भएको, 1983 देखि विक्रम सम्वत 2021 सालसम्म यहाँ बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख गरेको छ। त्यतिखेर यी संरचनाहरू बनेको थिएन रे, ठुल्ठुलो रुखको पहालमा बस्ने त्यसैका बोक्रा र पात खाएर उहाँहरूले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख गरेको छ। हजुरले अहिले मन्दिर देखिरहनु भएको छ, अखण्ड यज्ञशाला भनेर भनिन्छ। अखण्ड यज्ञशाला पहिले सामान्य अवस्थामा थियो रे, जब यहाँ यदुकानन्द स्वामी बसेको अवस्थामा र नेपालमा राणाकाल हुँदाखेरि 1984मा यसको जीर्णोद्धार भएको रहेछ। त्यतिखेर सामान्य अवस्थामा थियो, पछि जीर्णोद्धार गरिएर तामै तामाको छानो लगाइएको छ र यहीँको लोकल तामो भनेर इतिहासमा उल्लेख गरेको छ। त्यसपछि विक्रम सम्वत 2021 सालमा काठमाडौँ गएर यदुकानन्द स्वामीको 2028 सालमा पशुपति क्षेत्रमै स्वर्गाण भएको भन्ने हाम्रो इतिहासमा उल्लेख गरेको छ। हजुर तमघासदेखि पोखरी भन्ने ठाउँसम्म गाडीमा आउनुभयो, 7 किलो मोटर बाटो छ र त्यो त्यहाँ पोखरीमा आइसकेपछि ठुलो पोखरी देख्नुभयो होला, त्यसलाई महापोखरी भनिन्छ। त्यसको नामाकरण निर्माण कसरी भएको रहेछ, जब 1883मा यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले सबै हिन्दू संस्कार अनुसार सबै तीर्थहरूको नदीहरूको जल ल्याएर राखेर त्यस पोखरीको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ, त्यसलाई महापोखरी भनिन्छ। त्यस पोखरीको विशेषता श्रावणको महिनामा हुने गर्छ। यहाँ विशेष गरेर रेसुङ्गामा मेला लाग्ने भनेको श्रावणमा एक महिनाको श्रावणी मेला लाग्छ भने कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशी भनेर चिन्ने गर्छौँ। त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्ने गर्दछ। त्यतिखेर हजारौँ लाखौँ भक्तहरू यहाँ आउनु गर्नुहुन्छ र श्रावणको महिनामा त्यो पोखरीको नजिकै 27वटा गौमुखी धाराहरू लगाइएको छ। त्यहाँबाट पानीका मूलमुहानहरू आफै फुटेर झर्दछन्। त्यहाँ नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्ने, जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने, आफ्ना मनोकामना छन् भने पूर्ण हुने हाम्रो जनविश्वास छ। हजुर आउँदै गर्दाखेरि रेलिङ लगाएको बाटो आउँदै गर्दाखेरि तलतिर फराकिलो एउटा ठाउँ देख्नुभयो होला, एउटा मन्दिर निर्माण भइरहेको छ। जुन ठाउँमा फराकिलो कम्पाउन्ड छ त्यो ठाउँलाई गरुड स्थान भनिन्छ। गरुड भगवानको मूर्ति मन्दिर बन्न लागिरहेको छ र पहिले सामान्य अवस्थामा थियो, जीर्ण भएर जीर्णोद्धार गर्ने तयारीमा छौँ। त्यस गरुड भगवानको बायाँपट्टि एक मिनट तलतिर गयौँ भने एउटा रामकुण्ड छन्। राम भगवान पनि यहाँ स्वयं आएको किंवदन्तीमा उल्लेख गरेको छ। राम भगवान कसरी आउनु भएको रहेछ? जब त्रेता युगमा राजा दशरथलाई सन्तान नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, प्रभु मलाई सन्तान भनेन्, के गरौँ, केही उपाय हजुरले बताउनुहोस् भनेपछि मलाई एउटा उपाय छ, एउटा ऋष्य श्रृङ्गी नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ, उहाँलाई हजुरले अयोध्या ल्याउनुपर्छ, उहाँलाई आचार्य बनाएर ठुलो पुत्राष्टि यज्ञ लगाउनुपर्छ, तब मात्रै तपाईँका कुलमा सन्तान त हुनेछन्, यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्य श्रृङ्गी ऋषि अयोध्या गएर ठुलो पुत्राष्टि यज्ञ लगाएपछि मात्र राम लक्ष्मण भरत शत्रुघ्न जन्मनु भएको भने रामायणमा पुराणमा हजुरले प्रत्यक्ष पढ्न सक्नुहुन्छ। त्यसपछि राम र लक्ष्मण यहाँ आएको किंवदन्तीमा उल्लेख गरेको छ। यत्रो ठुलो तपस्वी, यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर हामी जन्मेका रहेछौँ, एकपटक त्यो ठाउँमा जानुपर्छ, गुरुको दर्शन गर्नुपर्छ, उहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, हामीले केही गुरु दक्षिणा दिन सक्छौँ कि भनेर यहाँ आउनुभएको रहेछ। यहाँ आउँदाखेरि सबै त ठिकै रहेछ, गुरु बसेको ठाउँ पानीका मूलमुहान नजिक रहनेछन्, गुरुलाई अप्ठ्यारो पर्यो होला भनेर हामीले केही गुरु दक्षिणा गर्नुपर्छ भनेर आफ्नो धनुष बाणले निकालेको रामकुण्ड छन्। यत्रो ठुलो हाइट शिखर भन्नाले अहिले मापन गरे अनुसार समुद्री सतहबाट हामीले 2347 मिटर मापन गरेका छौँ यस रेसुङ्गाको हाइट।
यस्तो ठुलो हाइटमा पानीका मुहान भनेको जहाँ गाडी राख्नुभयो त्यहाँभन्दा तल मात्रै छन्, यहाँ माथि भनेको रामकुण्ड छन्। त्यस कुण्डको विशेषता 12 महिना नसुक्ने र श्रावणको महिनामा मूल मुहान फुट्दा पनि भरिएर नजाने त्यस्तो विशेष प्रकारका कुण्ड छन्। उहाँको प्रत्यक्ष हजुरले दर्शन गर्न सक्नुहुनेछ। यही अखण्ड यज्ञशाला मन्दिर देखिरहनु भएको छ। अखण्ड यज्ञशाला भनेको त्यहाँभित्र अग्नि कहिले ननिम्ने अखण्ड दीप, अनेक प्रकारका शालिग्रामहरू छन्। 2042 सालमा योगी नरेन्द्रनाथ आएर एक महिनाको यहाँ कोटी होम लगाउनु भयो। त्यसपछि अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मण हवन पूजाहरू भइरहन्छ। नजिकैको भवन देख्नु भएको छ, पण्डित नारायण स्मृति भवन भनिन्छ। पण्डित नारायण पोखरेलज्यूले तमघासको चिलीचोरमा 2060 सालमा यज्ञ लगाउनु भयो रेसुङ्गाको लागि भनेर वा केही रकम उठेको थियो, आफू स्वयं आएर यसको शिलान्यास गर्नुभयो। त्यसपछि हामीले 3 वर्षमा यसलाई सम्पन्न गर्यौँ। बिचमा उहाँको स्वर्गाण भयो। पछि उहाँका छोरा दिनबन्धु पोखरेलज्यू आएर यसको उद्घाटन गरिदिनु भयो। यो आश्रम हो। यहाँ बस्ने बाबाहरू, योगीहरू, स्वामीहरू र ब्राह्मणहरूले यहाँ भक्तहरूले पनि शुद्ध शाकाहारी खाना पाउने बस्ने व्यवस्था छ। यी नजिकैको मन्दिर देख्नु भएको छ, राधा कृष्ण मन्दिर हुन्। यिनी पनि बहुत प्राचीन मन्दिरमा पर्दछन्। यसभन्दा 5 मिनट माथि गइसकेपछि बाल सिद्ध स्थान भन्ने ठाउँमा पुगिन्छ। बाल सिद्ध स्थानलाई अहिले बाल सिद्ध बाबा भनेर पनि चिन्ने गर्छौँ। उहाँलाई पनि विशेष शक्ति जति रेसुङ्गामा छ बाल सिद्धमा छ भनिएको छ। उहाँलाई शिवको रूप मानिएको छ। पूर्व कालमा जब यहाँ ऋषिहरू स्वामीहरू बसेको अवस्थामा यो गौचरण थियो रे, ग्वालाहरू राख्ने, गाईहरू चराउने क्रममा एउटा ग्वालाले, उहाँ एउटा बस्ने थर जातिको ग्वालाले उहाँले एउटा बालक भेटाउनु भएछ। यत्रो बालक कसैले छोडे गयो जङ्गलमा, यसको आमा बुवा खै भनेर उहाँले नजिकै गएर प्रश्न गर्नुभयो। तर त्यो बालकबाट आकाशवाणी भएछ, म यस्तो सामान्य बालक होइन, म बाल सिद्ध हुँ, यस्तो पवित्र ठाउँ शुद्ध ठाउँमा बस्न चाहन्छु, मेरो चिन्ता छ भने हजुरलाई एउटा मन्दिरको थापना गरिदिनुहोस् भन्नुभएछ आकाशवाणीबाट। तर त्यो ग्वालाले पत्ताउनु भएछ र पत्ताइसकेपछि हजुर त हामी जस्तै मनुष्यकै बच्चा हुनुहुन्छ, मैले कसरी पत्ताउँ हजुर बाल सिद्ध भनेर भनिसकेपछि उहाँ यस्तो अदृश्य जटा लिएको एउटा शिवको रूप धारण गरेर त्यही शिला पल्टनु भएछ। त्यही शिलाको आज पूजा हुन्छ। विशेष शक्ति जति रेसुङ्गामा छ बाल सिद्धमा छ भनिएको छ। उहाँको सिद्ध दैनिक हामीले अहिले बिहान बेलुका मात्र मन्दिर खोलेर पूजा गर्ने गर्छौँ। श्रावणको महिनामा विशेष पूजा हुन्छ उहाँको, दिनभर मन्दिर खुला गरेर पूजा गर्ने गर्छौँ। उहाँलाई दैनिक गाईको दुध चढाउनु पर्ने, नरियल चढाउनु पर्ने र परेवा उडाउने गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने, मनोकामना छन् भने पूर्ण हुने र जसलाई निसन्तान छन्, सन्तान छैन उनलाई सन्तान उत्पन्न हुने भन्ने हाम्रो जनश्रुतिहरू, इतिहासहरू र किंवदन्तीमा लेखिएको छ। त्यस बाल सिद्धको 1 मिनट अगाडि गयो भने एउटा भ्यू टावर निर्माण गरिएको छ। पर्यटकीय दृष्टिकोणले जुन ठाउँमा भ्यू टावर निर्माण गरिएको छ त्यस ठाउँबाट हाम्रो पूर्वजको भनाइ जनश्रुतिहरू इतिहासमा लेखिए अनुसार त्यहाँबाट भारतको गोरखपुर सुनौली पनि देखिन्छ भन्ने इतिहासहरूमा लेखिएको छ। अहिले त्यो भ्यू टावरमाथि चढेर नेपालका नामी हिमालहरू गुर्जा, चुरेन, त्यसपछि नीलगिरी, धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, मनासलु, गणेश, बुद्ध हिमाल लगायतका विशेष प्रकारका हिमालको प्रत्यक्ष दर्शन गर्न सकिने र अहिले विश्वमा 14वटा हिमालहरू यस्ता छन् जो 8000 मिटरभन्दा माथिका छन्। त्यसमध्ये नेपालमा 8वटा हिमालहरू पर्दछन्। त्यसमध्ये पनि रेसुङ्गाबाट देख्न सकिने 3वटा हिमाल छन्, धौलागिरी, अन्नपूर्ण र मनासलु, 8000 मिटरभन्दा माथिका दर्शन गर्न सकिन्छ यहाँबाट। त्यस भ्यू टावरको अगाडि 2 मिनट गयौँ भने समाधि स्थलहरू छ दुईटा, एक शशिधर स्वामी, एक लक्ष्मीनारायण स्वामीका दुईटा समाधि स्थलहरू छ। त्यो जब स्वामीहरूले यहाँ तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गाणै भएको रहेछ, उहाँहरूलाई समाधिमा राखिएको छ। त्यसको माथि दुईटा शिवालय बनाएका छौँ, दैनिक शिवजीको पूजा गर्ने गर्दछौँ। तल पोखरी जहाँ गाडी राख्नुभयो, पोखरीबाट 5 मिनट गाडीमा अगाडि गएपछि एउटा सानो रेसुङ्गा भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ पनि ऋष्य श्रृङ्ग ऋषिको अहिले काल्पनिक मूर्ति राखिएको छ। मन्दिर निर्माण भइरहेको छ, आश्रम पनि निर्माण भइरहेको छ। यही गुल्मीमै जन्मेका एउटा फलारी गुरु बाबा हुनुहुन्छ। दिनको एक टाइम मात्रै फलफुल खाएर 20 वर्ष भयो दिनको एक टाइम मात्रै फलफुल खाएर कठोर योग साधना तपस्या गरिरहनु भएको छ। उहाँको पनि प्रत्यक्ष दर्शन गर्न सकिनेछ। यहाँभन्दा 1 घन्टा तल गयो भने गौशाला छन्। गौशालामा 150-200 लोकल गाईको हामीले संरक्षण गरिरहेका छौँ। गौशालादेखि 10-15 मिनट तल गयौँ भने एउटा साउने शिवालयमा पुगिन्छ। साउने शिवालय जब यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले हिउँदे आश्रम बनाउनु भएको छ। हिउँदमा यहाँ 3 महिना हिउँ पर्ने भएकोले हिउँदे आश्रम बनाउनु भएको। यही आश्रममै लक्ष्मीनारायण स्वामीले तल स्वर्गाण भएको र यहाँ माथि ल्याएर समाधिमा राखेको भन्ने इतिहासमा उल्लेख गरेको छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपोभूमि तपस्या स्थलीको नामबाट परिचित छ धार्मिक दृष्टिकोणले। अरू पर्यटकीय दृष्टिकोणले पनि यो वरिपरिको सेरोफेरो जति छ, नेपाल सरकारले राणाकालदेखि जो यसलाई धार्मिक वन भनेर घोषणा गरेको, 2 वर्ष पहिले मात्र यसलाई संरक्षित वन भनेर घोषणा गरेको छ। अनेक सङ्घ संस्थाहरूले हामीले पनि अनुगमन गऱ्यौँ, अनेक प्रकारका तथ्याङ्कहरू निकाल्यौँ, अनेक प्रकारका चराचुरुङ्गीहरू, जीवजन्तुहरू, जैविक विविधताले अनेक प्रकारका जडीबुटीको तथ्याङ्क निकालेका छौँ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 886 प्रजातिका चराहरू पाइन्छन्। त्यसमध्ये 228 प्रजातिका चराको यहाँ तथ्याङ्क निकालेका छौँ भने नेपालमा मात्र पाइने काँडे भ्याकुर चराको पनि यहाँ तथ्याङ्क निक्लेको छ। नेपालमा 9 प्रजातिका गिद्धहरू पाइन्छन्। त्यसमध्ये 8 प्रजातिका गिद्धको तथ्याङ्क निकालेका छौँ भने जैविक विविधताले अनेक प्रकारका जडीबुटीको पनि तथ्याङ्क निकालेका छौँ। जीव जन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसाप्रा लगायतका 22 प्रकारका जीव जन्तुहरूको तथ्याङ्क निकालेका छौँ। फागुन र चैतमा पुरै लाली गुराँस फुलेर जङ्गल राते हुने हिउँदको 2 महिना अहिले पनि हिउँ पर्ने गर्दछ। गएका गत वर्षहरू पनि पुस र माघमा पुरै यहाँ 3 फुट जति हिउँ थियो। हजारौँ पर्यटक आएर यसको अवलोकन गरिदिनु भएको थियो। हजुर पोखरीदेखि यहाँसम्म रेलिङ सहितको सिँढी चढेर आउनुभयो। यो सुरुवात हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घबाट सुरुवात भयो र त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट बजेट परेर माथिसम्म सम्पन्न हुन गइरहेको छ। र यस वरिपरि पनि कम्पाउन्ड बनाएर पुरै तपाईँ गार्डन बनाएर यसलाई राम्रो डेकोरेसन गर्ने तयारी चलिरहेको छ र मन्दिरहरू पनि दुईटा तलतिर एकदम कलात्मक हिसाबका मन्दिर बन्ने तयारी चलिरहेको छ। त्यस कारणले एउटा धार्मिक दृष्टिकोणले अरू पर्यटकीय दृष्टिकोणले पनि आउनै पर्ने ठाउँ हो। हजुरहरू आइदिनु भयो, यसलाई फेरि पनि मैले धन्यवाद गर्दछु।
धेरै धन्यवाद, धेरै धन्यवाद।
केही छैन हजुर, हजुरलाई खुसी लाग्यो। हजुरले पनि बाल सिद्धको मन्दिरमाथि यसो दर्शन गर्नुपर्ने हुन्छ बाबुले है। बाबु बाल सिद्धलाई यसो है विशेष शक्ति हो हजुरको अगाडि प्रगति उन्नति सबै कुराको है।
हुन्छ, हामी जान्छौँ। ल निस्कौँ। हस्,
ल
सब पूजा सब प्रत्येक सालमा भन्नुहोस् त।
टाढा आएपछि
यहाँ सबभन्दा सुरुमा पूजा यो सुरेश बल्ल सब खुल्यो नि ढोका।
ए
यहाँ पुगेर आएपछि हरे कृष्ण, ल आउनुहोस् न, घुमाउँ एक राउन्ड दाइ।
यो हो
खाल्टा
उपत्यका
यो तमघास बजार।
तमघास बजार हो दाइ यो। कस्तो लाग्यो दाइ?
धेरै रमणीय, धेरै रमणीय। जिन्दगीका यी रमाइला पलहरूमध्येको एउटा रमाइलो पल हो।
यो पनि एउटा पल। कस्तो लाग्यो दाइ?
असाध्यै एकदमै राम्रो, असाध्यै राम्रो यो भ्यू टावर हामी देखिरहेका छौँ। यति सुन्दर ठाउँ कि तपाईँ हेरेको हेरे हुनुहुन्छ। यति हाइटमा, यति डाँडामा
हामी लगभग कति हिँड्यो दाइ पैदल?
हामी लगभग हिँड्यौँ 35देखि 40 मिनट हिँड्यौँ हामीहरू।
तमघास भाउजू, तमघास।
यस
यस्तो हिँड्दाखेरि दुःख यहाँ आएर बिर्सिन्छ।
एकदमै एकदमै तपाईँहरूको साथ, तपाईँहरूको माया, सबै दर्शकहरूले मलाई हेर्दै गर्दा अनि मलाई यहाँ सम्मान गर्दै गर्दा मैले जीवनमा जुन यात्रा सुरुवात गरेँ त्यसैको यो प्रतिफल जस्तो लाग्छ। खुसी छु म, धेरै असाध्यै खुसी छु।
यो यस्तो छ नि दाइ, यो हाम्रो रेसुङ्गा चाहिँ यति रमणीय ठाउँ छ, तपाईँले पनि भन्नुभयो होइन।
हो,
जसरी अब सुपा देउराली अर्घाखाँचीको त्यति फेमस छ, त्यति पर्यटकहरू तानिरहेको छ, तर यहाँ चाहिँ त्यो सोचे भन्दा अलिक कमै छ पर्यटकहरू। उति।
यस्तो छ। अब कस्तो हुन्छ भने ठ्याक्कै हाम्रो यो एरिया भनेको ठ्याक्कै हाइवे बाटोमा पर्दैन।
हजुर हजुर
हुनसक्छ हामी एउटा तमघासमा एउटा सदरमुकाममा आइसके पछाडि हामी एक आधी एक घन्टा त हिँड्नै पर्छ। ससाना बच्चा बच्चीहरू लिएर हिँड्ने भन्दा एक घन्टा नै लाग्न सक्छ, जसले गर्दा पनि त्यो पर्यटनहरू अलिकति कम भित्रिनु स्वाभाविक पनि हो। र अर्को कुरा यसको प्रचार प्रसार होइन, सबैलाई जानकारी गराउने कुरामा पनि अलिकति कमी पनि भयो कि भन्ने पनि लाग्छ। हामीले यहाँ देखिरहेको छौँ, सायद मलाई त्यो प्लेन अवतरण गर्ने ठाउँ हो, सिमीचौर हो जस्तो लाग्यो।
हो नि, हजुर हजुर।
यहाँबाट देखिन्छ, त्यसलाई पनि अलिकति फोकस गर्न मिल्छ भने देखाइदिनु होला। गुल्मी जिल्ला एउटा विकसित ठाउँ पनि हो। यहाँबाट सरकारी जागिर खाने धेरै जनमानसहरू हुनुहुन्छ। हामी सुन्छौँ, पढ्छौँ, हेर्छौँ, यहाँ मन्त्रीहरू पनि धेरैजना हुनुहुन्छ र हामी त्यो मन्त्रीहरूको हिसाबले पनि यो क्षेत्रलाई अझ राम्रो बनाउनुपर्छ भन्ने उहाँहरूलाई पनि हामीले सुझाव सल्लाह दिनुपर्छ र उहाँहरूले पनि सोच दिनुपर्ने कुरा हो। आफ्नो जिल्ला त्यसै त एउटा राष्ट्रका लागि केही गर्छु भनेर गएको एउटा व्यक्तिले सम्पूर्ण राष्ट्रलाई विकास गर्नुपर्छ, सम्पूर्ण राष्ट्रलाई एउटा राम्रो बनाउनुपर्छ। त्यसैमा पनि आफ्नो ठाउँ, आफू जन्मेको ठाउँलाई त अझ राम्रो गर्नु होला भन्ने हामी आशा गरौँ र यो क्षेत्रलाई हामी यसरी नै प्रचार गरौँ। र मेरो तर्फबाट भन्न चाहन्छु सबै दर्शकहरू, मलाई माया गर्ने मेरो फ्यानहरू, शुभचिन्तक आफन्तजनहरू सबैजना यो रेसुङ्गामा आएर एकचोटि अवलोकन गरिदिनु होला।
यो ठाउँलाई अझ राम्रो रमणीय हुनेछ। तपाईँहरू आइदिँदा पनि यो ठाउँले तपाईँहरूलाई पनि खोजिरहेको छ भन्न चाहन्छु म।
हेलो
के त आहा
यहाँबाट डेन्जर भ्यू देखिन्छ त।
मेरो सुन्दर देश, मेरो सुन्दर ठाउँ असाध्यै रमणीय छ।
कस्तो लाग्यो दाइ माथि?
धेरै राम्रो, धेरै रमणीय।
हजुर
हामीले यो भित्तामा पनि देखेका छौँ, सक्नुहुन्छ त सुन्दर नगरी तम्घास बजार भनेर यसरी देखाइएको छ। दरबार चारपाला, सारपाला, टिकुली दह, शान्तिपुर एकदमै
दुर्गा मालिका मन्दिर
यो चाहिँ छ, यहाँ छ, हेर्नुहोस्। यो संसारमा कुनै त्यस्ता ठाउँ हुन्छन् जहाँ आफूलाई पुग्दाखेरि साँच्चीकै आनन्द हुन्छ। त्यही आनन्द लाग्दो यो ठाउँ गुल्मी जिल्लाको रेसुङ्गा छौँ हामी। एउटा
दाइ त सर्जक पनि हो। तपाईँ के शब्द फुर्ने दाइ यहाँ आएपछि
ठ्याक्कै शब्द कुरामा हो, गायकलाई शब्द फुर्न स्वाभाविकै हो।
नयाँ ठाउँ देखेपछि यस्तो राम्रो ठाउँ देखेपछि
कति राम्रो कोदेको ढुङ्गा, अझै राम्रो यो हाम्रो रेसुङ्गा भन्न चाहन्छु म।
वाह वाह।
गर्छु। सन्तोष केसी ले गाउनुभएको थियो एउटा रेसुङ्गाको शिरमा बसेर, तम्घास माथि रेसुङ्गाको वन, अनि हाम्रो रेसुङ्गाको शिरमा बसेर भन्ने नारायण बिपीजीले गाउनुभएको थियो।
तम्घासमाथि रेसुङ्गाको वन। रेसुङ्गा नारायण हजुर।
म उहाँलाई सलाम गर्न चाहन्छु, आफ्नो ठाउँ आफ्नो परिवेशलाई सम्झेर त्यति मिठो गीत गाउनु भएछ। म सबै मित्रहरूलाई सम्मान हो, एकदमै हो, एकदमै रामचन्द्रजीले गाउनुभएको।
त्यसै गरी गायत्री थापाले गुल्मी लाने हो, यहीँ सुटिङ भएको थियो। हजुर।
अर्को गीत छ एउटा हाम्रो यो हो गुल्मी, यस्तै गुल्मी गुल्मी भन्ने गीत पनि रामचन्द्रको थियो, गायत्री
गुल्मी गुल्मी।
यस गुल्मीमा धेरै गीत छन् दाइ, तपाईँले पनि यस गुल्मीको बारेमा
थापाजी। यहाँका यो ठाउँले राम्रा कलाकारहरूलाई पनि जन्माएको छ। बमबहादुर कार्की दाई, अनि वैकुण्ठ महत, सन्तोष केसी लगायतका धेरै बहुचर्चित अनुहारहरू पनि यतातिर हुनुहुन्छ। शिशिर हाम्रो लाहुरे दाई हुनुहुन्छ नि, श्रीप्रसाद थापा दाई, उहाँलाई म सम्झिन चाहन्छु।
श्रीप्रसाद थापा। हजुर।
सबै मित्रहरू, कति साथीहरूलाई मैले बिर्सेको भए पनि मलाई सम्झेर नभनिदिनु होला। म सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। जुन ठाउँले तपाईँलाई जन्मायो असाध्यै राम्रो। म पनि पाल्पा जिल्लाको भनिन्छ, पाल्पा जिल्ला एउटा पर्यटन क्षेत्रलाई धेरै राम्रो मानिन्छ भनेर पनि भनिन्छ। म त्यही ठाउँको मान्छे र आज म छिमेकी जिल्लामा आइपुग्दा मलाई असाध्यै असाध्यै रमाइलो लाग्छ। र विशेष गरी त म तपाईँलाई किन धन्यवाद दिन चाहन्छु भने, खै मैले त अचम्म लाग्यो। हुन त म यतातिर आउँदा तपाईँले मलाई सपोर्ट गरेकै हुनुहुन्छ र आज पनि कतार थाहा पाउनुभएछ, पुस्कल शर्मा यहाँ आउँदै हुनुहुन्छ अरे, पुस्कल दाई आउँदै हुनुहुन्छ अरे, पुस्कल हाम्रो एकदमै माया गर्ने मान्छे कलाकार हुनुहुन्छ भनेर आइदिनु भएछ। तपाईँहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यही साथ, यही सपोर्ट, यही माया म सधैँभरि पाऊँ। मेरा आगामी गीतहरू धेरै छन्, आउँदैछन्, सबैले माया गर्नुभएको छ। र म तपाईँलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु। मेरो आफ्नो अभियान पनि छ, दिनदुखी गरिब असहाय अपाङ्ग सहयोग भन्ने, त्यसलाई पनि मैले अगाडि बढाइरहेको छु। सबैले सपोर्ट गरिदिनु होला, साथ दिनुहोला। थोपा थोपा सङ्कलन गरेर सागर बन्छ, थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै, एक एक मिलेर हजार बन्छ भने जस्तै मैले पनि त्यसरी नै अगाडि बढाएको छु। मलाई तपाईँहरूको धेरै सम्पत्ति चाहिएको होइन। तपाईँहरूले मलाई 50,000 सहयोग गर्नुहोस्, मलाई 2 लाख सहयोग गर्नुहोस् भन्न खोजेको होइन। तपाईँले आफूले कहिलेकाहीँ अनायासै खर्च गरिन्छ नि, त्यो अनायासै गरेका खर्चलाई 2 रुपियाँ जोगाइदिनुहोस्। तपाईँहरूले त्यही 2 रुपियाँ जोगाएको पैसाले म दुखी गरिबलाई सहयोग गर्नेछु। यो पनि तपाईँहरूमा आज जानकारी गराउन चाहन्छु।
अनि दाइको यो पहिलोपटक रेसुङ्गा?
एकदमै यो पहिलो पटकै हो। म चाहिँ अब रेसुङ्गामा ठ्याक्कै पहिला पनि आएको थिएँ, तर तल पोखरीमा आएको थिएँ म, यसरी माथि मन्दिरमा यसरी यो भ्यू टावरमा आएको थिइनँ, जसले गर्दा मेरो लागि यो ठाउँ चाहिँ पहिलोपटक।
हजुर। तपाईँ धेरै घुम्ने मान्छे, कस्तो लाग्यो जस्तो अरू ठाउँमा धेरै ठाउँ जानुहुन्छ यस्तो ठाउँमा?
यस्तो छ, म अब साँच्चीकै भन्दा हाम्रो नेपालमा त्यति सुन्दर ठाउँहरू छन् जहाँ हामीले कहिलेकाहीँ विदेशको यात्रा गर्दाखेरि आहा यो समुद्र, आहा यो लेक, यो पहाड, आहा यो ट्रेन भन्छौँ, कुरा गर्छौँ। हामीले के चाहिँ बुझ्नुपर्छ भने हो, समुद्र भएको ठाउँमा गएर हामी समुद्रको बयान गर्छौँ, तर हाम्रो देशमा समुद्र नभए पनि बयान गर्ने चिजहरू त छन् नि त, होइन? त्यसले गर्दा यो ठाउँ साँच्चीकै एउटा प्रदेशमा गएर त्यो अवलोकन गर्ने ती सुन्दर ठाउँ जस्तै हाम्रो नेपालमा पनि भएको एउटा ठाउँ हो रेसुङ्गा। मलाई त्यो महसुस भयो। एउटा डाँडामा, यति धेरै डाँडामा यो विकास देख्दा यो घाम, चकिलो घाम देखेका छौँ, जाडो मौसम, तर पनि यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, घुम्न आउनु भएको छ। म असाध्यै खुसी छु।
तपाईँले छिमेक जिल्ला घर भन्नुभयो, पाल्पा हो तपाईँ घर, करिब यो ठाउँबाट गाडीमा 4 घन्टाको दूरीमा छ होला।
हजुर,
तर तपाईँ ढिला भएको कि दाइ रेसुङ्गामा?
एकदमै सही कुरा गर्नुभयो। यो प्रश्न गर्नलाई सजिलो छ, तर चाहिँ साँच्चीकै हामीले एन्सर दिँदाखेरि एउटा हिसाबले ढिला पनि हो, तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने सबै ठाउँमा हामी उपस्थित हुन नसकिएला र यो मौका संजोगले जुरेको कुरा। म भोलि काठमाडौँ फर्किँदैछु। तिहारको समय घरमा टिका लाउन आएको बेलामा एकचोटि जाउँ न त त्यहाँ पुगौँ भन्ने हिसाबले हाम्रो फ्यामिलीहरू हिसाबले यहाँ आएका छौँ र तपाईँहरूसँग भेट पनि भयो। साँच्चीकै भन्दा कहिलेकाहीँ एकदमै नजिकको ठाउँ जो मूल्यवान छ, महत्त्वपूर्ण छ, त्यो ठाउँमा पुग्न नसकेको हुन्छ, त्यही मध्येको यो एउटा ठाउँ रहेछ। खुसी लाग्यो, धन्न आएँ, छिटै आएँ। एउटा हिसाबले यो स्थान पुरा पूर्वकालदेखिकै थियो। मेरो लागि म ढिलो आएँ होला, तर मलाई लाग्छ कि मेरो जिन्दगीको यात्रामा यो छिटै पनि हो।
अब अन्तिममा छौँ हामी। तपाईँलाई हुन्छ नि अब रेसुङ्गामा यो यो हुनपर्ने थियो अझै भन्ने के छ तपाईँलाई?
यस्तो छ, अब रेसुङ्गाको ठ्याक्कै भन्दा बाटो बन्दै रहेछ, हामीले देख्यौँ। अझ त्यो बाटो अझ राम्रो होस्, सानसानो गाडीहरू पनि यहाँ ल्याउन पाइयोस्। मैले मेरो गाडीलाई तमघासमा छोडेर आएँ, अलिकति बाटो अप्ठ्यारो छ भनेर। त्यसले गर्दा सबैलाई सहज तरिकाले आउन सजिलो होस्। यहाँ तपाईँ केबुल कार भयो भने त अझ राम्रो हुन्छ, अझ राम्रो हुनेछ।
हो, पहिला होटल थिएन, अहिले होटल पनि खुल्यो।
त्यो होटल खोलेको छ, पौवा होटल, हामी जहाँ बसेर हामीले सम्मान पायौँ, कफी खायौँ अनि खाजा खायौँ, त्यो ठाउँबाट हामी यहाँ उपस्थित आएका छौँ।
हजुर,
पौवा होटललाई पनि म धन्यवाद दिन चाहन्छु। होटल पनि ठुलो होटल, एउटा पौवा भनेको एउटा ब्रान्डेड होटल हो, जसलाई यति डाँडामा यसरी निर्माण गर्नु पनि सानो कुरा रहेन र त्यो निर्माण पनि देख्यौँ। अरू कुराहरू कफी सपहरू भनौँ न, अब यात्राको लागि सुविधा रहोस् र कसैलाई भोक लाग्यो भने केही खाउँ न त भन्ने खालको ती स्थानहरू बनोस्, सानसानो खाजाघर पनि बनोस्, एकदमै फुलहरू बेच्ने ठाउँ पनि रहोस्, जसलाई चाहिँ म धर्मै गर्न जाने हो भन्ने फिल गरेर आएका मान्छेहरूलाई त्यो फुलहरूको पनि व्यवस्था रहोस्।
साना खाजा घरहरू पनि र जस्तो त्यो फुलहरू बेच्ने पनि बाटोमा भयो भने।
सबैको मन, हामी त्यहाँ जाँदा साह्रै मजा लाग्यो, त्यो बाटो कति सफा रहेछ, त्यो ठाउँ कति सफा रहेछ, त्यहाँ गर्ने व्यवहारहरू हामीलाई कति राम्रो रहेछ भन्ने सबैलाई त्यो खालको सन्देश चाहिँ प्रवाह गर्नुहोस्।
भिड।